नमस्कार साथीहरू, आज चाहिँ हामी यसको लोकल चिकन रेसिपी बनाउन लागिरहेका छौँ। कृपया लास्टसम्म हेरिदिनु होला। धन्यवाद। ल अहिले चाहिँ हाम्रो पिस पार्ने काम भइरहेको छ द्रुत गतिमा, टक्क लाएर। होइन त, होइन त जयसर? ल टक्क पारेर त्यसपछि अब यता चाहिँ हाम्रो भित्रको कामहरू भइरहेको छ। टक्क पारेर काट्ने काम चाहिँ जारी नै छ। हाम्रो लेग पिस कटिङ भइरहेछ।
हतियार गतिलो भएन,
हतियारले अलिक काटिरहेको छैन दाउ, यसो बनाउनु पर्ने भयो राम्रोसँग।
छाला काट्दैन नि माछाले।
मासाले छाला काट्दैन।
यसको एउटा रेसो हुन्छ नि त यहाँ।
मान्छेले काट्यो भने त पछाडि छोड्नु छैन पऱ्यो नि।
त्यो छ क्या ठेलो घोप्टो कुन छ?
यो दाउको ठेलो होइन नि त राजा, छुट्टै हो। देख्दाखेरि मात्र यत्रो झुप्प देखिन्छ, मासु चाहिँ यति हुन्छ क्या लोकल कुखुरामा, हड्डी हड्डी। ल अब हामीले चाहिँ डेक्ची बसालिसकेका छौँ। बिस्तारै हामीले अब काटेर भ्याउँदैछ भाइले। अब सबै उसो गर्ने काम गर्दैछौँ। लसुन पनि आइसकेको छ, टमाटर पनि आइसकेको छ, हाम्रो रेडी छ।
लो, अब के चाहियो? मसला।
मसला पनि ल्याइदिँदा हुन्छ।
रेसिपीको सामान रेडी हुँदैछ।
अनि डाडु त ठुलो डाडु छ नि, बिट भएको। ल फाइनल्ली अब चाहिँ हामीले तेल राख्दैछौँ।
यो हैदराबादीमा बनाउँछ नि त्यही चालको Hyderabadi recipe,
Hyderabad
Hyderabadi chicken recipe आज रेडी हुँदैछ।
चिकन रेसिपी बनाउनु लगाएको आज लोकल चिकन पुरै तपाईँले देखिसक्नु भयो होला। अघि मैले सुरुमा भनेको थिएँ कुन चाहिँ चिकन हो भनेर, कालो कालोवाला लोकल चिकन। आगो सानो भयो कि के भयो ठिक छ, ठिक छ, आगो ठिक छ,
आगो हुँदैछ। दाउरा ठोस्नु त त्यसो भएर खुर्सा हाल्नु त।
ठिक छ, तात्दैछ।
हाम्रो अब यहाँ के हाल्नु?
कान्दा प्याज गएको छ,
प्याज। त्यसपछि के आउँछ त्यसमा?
अब आउँछ लसुन आउँछ,
लसुन आउँछ। लसुनपछि के आउँछ?
रोक्नु है म भन्दै जान्छु।
लसुन पेस्ट, गार्लिक पेस्ट,
गार्लिक आउँदैन, गार्लिक पेस्ट भयो, जिन्जर पेस्ट आउँदैन। र यसमा थोरै हामीले बेसार एड गर्छौँ।
टर्मेरिक थोरै, क्या बात है।
अब चाहिँ हाम्रो चिकन जाँदैछ,
अब हाम्रो
लोकल चिकन जाँदैछ।
चिकनको आइटम डेक्चीमा गइसकेको छ।
जुम्रो ल्याउनु पर्यो राजा,
त्यसलाई थोरै टाइम त्यो पहिला राखेको पेस्टहरूसित मिलाएर
मजाले भुट्नु पऱ्यो यसलाई हामीले।
थोरै मजासित रातो हुन्छ नि त्यसलाई भुट्ने हो। त्यसपछि खानलाई पनि टेस्ट आउँछ।
यो ग्यासमा पकाएको भन्दा पनि दाउरामा पकाएको अलिक राम्रो टेस्ट आउँदो रहेछ।
नै दाउरामा बनाएको साह्रै मिठो टेस्टी पुरै। हाम्रो भाले पनि पुरै अर्ग्यानिक खाएको, घरको दर्शनको सुन नुन सबै खाएको लोकल भाले हो।
हाम्रो अब चाहिँ टमाटर राख्ने टाइम भइसकेको छ।
टोमेटो पेस्ट आउँछ। त्यसपछि के आउँछ हाम्रो?
टमाटर पेस्ट आउँछ। त्यसपछि अब हाम्रो यहाँ काम छ त्यसको। टमाटर झरेछ पुरै। नुन आउँछ।
हाम्रो सिक्रेट मसला पनि छ नि त्यहाँ।
खोइ त आएको छैन नि यहाँ भाइ।
हाम्रो सिक्रेट मसला पनि ल्याऊ। त्यो हामीले घरै बनाएको मिक्स मसला धेरै राम्रो हुन्छ,
किन्नु हो।
यहाँ छ अर्को त्यो प्याकेटवाला राखेको।
एकदम पुरै अर्ग्यानिक। अब यो हाम्रो टमाटर पेस्ट हाम्रो 10 मिनट जति यसमा हामीले भुटिन्छ।
मजाले टमाटरहरू गल्छ।
अनि कस्तो भइरह त यहाँ भुट्न मजा आएन?
त्यो रमाइलो भइरहेछ। जे अरूभन्दा भुट्न भन्दा नि यसको टेस्ट जुन छ नि बहुत बढिया छ।
राम्रो छ।
हो यो पेस्ट हो यो यही हो।
हजुर, यो त हाम्रो सिक्रेट मसला
अनि
सिक्रेट मसला हो त्यो घरमै
घरमा बनाएको
त्यसमा के के छ भन्ने कुरा अहिले हामीले भिडियोको अन्तिममा भनिन्छ,
बनाएको,
भन्ने छ। यो सिक्रेट भन्यो भने त्यति साह्रै सिक्रेट त होइन, जस दुई चारवटा मसलाको सिक्रेट हो,
त्यही पनि सबैलाई त थाहा छैन नि त।
सबैलाई थाहा छैन।
सबैलाई थाहा छैन।
यो धेरै त्यो राख्दाखेरि त्यो धेरै टेस्ट आउँदो रहेछ कि।
हजुर,
सिगरेट हो कि सेक्रेट हो?
सिक्रेट,
सिक्रेट यो भन्नु नमिल्ने हुन्छ नि, त्यस्तै छ नि हाम्रो त्यो मसला सबै मिन गरेको छ यसमा।
हाम्रो सिक्रेट मसला गइरहेको छ।
सिक्रेट मसला कि
सबैभन्दा उत्तम मसला यही हो कि हाम्रो
अब हामीले यसलाई मजाले भुट्नेछौँ, मसलालाई मजाले पाक्न दिनेछौँ।
यो चिकन रेसिपीलाई नि बवाल बनाउँछ क्या त्यसले।
धुवाले चाहिँ हाम्रो भिडियो थोरै सेतो सेतो फुर्सो फुर्सो गरिदिरहेछ, डिस्टर्ब गरिदिरहेछ।
त्यो लाइटको हो,
लाइट नबाले फेरि हाम्रो अब यो अलिक कालो आउँछ। स्कुल डेभलपमेन्ट प्रोग्राम गर्दाखेरि बनाइयो। लसुनको यत्रो यत्रो सिङ्गा पोटी, आधी लिटर तेल, 3 किलो मासु ब्रोइलर गरेर बनाएको खाना न देख्न न स्वादको बनाएको छन् केटाहरूले, बिना टेस्टको।
बिना टेस्टको।
कतिजना जानुभएको थियो?
तर त्यस्तो होइन, यो हामीले त अहिले हामीले बुझिसक्यो, सिकिसक्यो बनाउने
8 जना।
हाम्रो त बवाल छ नि यस्तो फेरि यहाँ।
आइटमहरू
यी अहिले राति भएर यस्तो देखिएको, यहाँ बाफले अलि देखिएको छैन, तर
क्वालिटी राम्रै छ,
भिडियो क्वालिटी बरु अलि अँधेरो भएर नभए पनि अहिले खानेलाई यसको स्वादको क्वालिटी चाहिँ बवाल आउँछ है।
एकदम पुरै अर्ग्यानिक लोकल चुलाको
पकाइ पनि अर्ग्यानिक, ट्याक्क आगोमा पकाएर।
आगोको चुला त्यहाँदेखि बडा फास्ट क्लास तरिकाले बनाउँदै हुनुहुन्छ।
एक त लोकल कुखुरा, त्यसैमाथि आगोमा पकाएको।
एकदमै मिठो, एकदमै चोपिलो, एकदमै बब्बाल क्वालिटीको, एकदमै अर्ग्यानिक खानु छ भने गुल्मीतिर आउनु होला कृपया गरेर।
यो
लोकल कुखुराको मासु, त्यो पनि ढेँडोसँग। तर आज हामीसँग ढेँडो चाहिँ छैन र ढेँडोसँग नेक्स्टमा चाहिँ हामी ढेँडो नै गर्छौँ हामी।
ढेँडो चाहिँ भएन, अब नेक्स्ट भिडियोमा ढेँडो पनि गर्नुपर्छ ढेँडोसँग। अनि त्यो खाएपछि लोकलै लोकल,
लोकली लोकल पुरै।
डाउटै छैन।
है फाइनल्ली हाम्रो चाहिँ खाने बेला भइसकेको छ।
ए त्यस्तो तिता देखा तिम्रो।
यहाँ टेस्टिङको सेसनहरू चल्दैछ बिस्तारै।
पहिला त्यहाँ थाल राख्नु।
ल यस्तो प्रतिक्रिया दिनु त कस्तो लागिरहेछ?
एकदम मिठो छ।
आजको लोकल चिकन एकदम राम्रो छ।
That's good, that's nice. ल हाम्रो यो भिडियो पनि हामी यही प्रतिक्रियासँगै इन्ड गर्न चाहन्छौँ।
स्क्रिनसट राख्ने अनि झन् सपोर्ट गरिदिनु।
कृपया हाम्रो च्यानललाई सपोर्ट गरिदिनु होला। धन्यवाद।